सो नाम के अरे सर?
मेरो नाम विजय कुमार पाल।
विजय कुमार पाल। अनि यो रक्तदान पहिलोचोटि गर्दै हुनुहुन्छ कि दोस्रो तेस्रो पहिला पनि गरिसक्नु भएको छ?
होइन सर, मेरो पहिलोचोटि हो।
पहिलोचोटि हो। अनि कस्तो अनुभव भइरहेछ हजुरलाई?
यो सर अनुभव त ठिकै भइरहेको छ। सुरुमा चाहिँ डर थियो, कति दुख्छ कति दुख्दैन भन्ने कुरा, तर खासै दुखेन।
डर थियो, केही पनि हुनु रहेनछ होइन? अनि तपाईँलाई रगत दिइसकेपछि फिल कस्तो भइरह होइन? दिन मिल्ने रहेछ। कति मिनट लाग्यो भने तपाईँलाई?
5 मिनट जति लाग्यो।
5 मिनटमा तपाईँले दिनुभयो, तपाईँ ठिक हुनुहुन्छ होइन?
ठिक छ।
नर्मल छ। अनि यहाँको जनतालाई तपाईँले अरूलाई के भन्न चाहनुहुन्छ? रगत दिन हुन्छ हुँदैन?
होइन, रगत त सर दिनुपर्छ, तर चाहिँ अब अलिकति यो मर्चवार क्षेत्र भनेको यो पछाडि परेको क्षेत्र हो। यहाँ चाहिँ धेरै जनतालाई अलिकति किन रगत दिने त्यसको बारेमा जनचेतना फैलाउँदाखेरि झन् राम्रो हुन्छ।
ल, धेरै धेरै धन्यवाद छ सरले पहिलोचोटि रक्तदान गर्नुभयो र यहाँ चाहिँ अभियान चाहिँ आइराख्नु पर्यो भन्ने छ होइन?
आइराख्नु पर्यो हो।
जस्तै अभियान आज आउँदै गर्दाखेरि यहाँले चाहिँ पहिलोचोटि दिनुभयो, सँगसँगै चाहिँ जस्तै गएको वर्षमा पनि हामी स्वास्थ्य शिविरसहित रक्तदान पनि लिएर आएका थियौँ। त्यतिखेर तपाईँले जानकारी पाउनु भएन कि तपाईँ आउनु भएन डरले?
अब सर त्यतिखेर म जानकारी पनि पाएन। एकचोटि जानकारी पाएको थिएँ, त्यहाँ फेसबुकमा हेरेको थिएँ, तर चाहिँ म त्यहाँ जान भ्याइएन कि।
हजुर,
एउटा संस्थामा काम गर्छु, कालिका श्रम सामाजिक केन्द्र।
जान भ्याइएन। ए हजुर, एकदमै एकदमै।
अनि चाहिँ यतिखेर शुक्रबारको दिन अब स्कुलमा पनि त्यति जाने नभए, स्कुलमा इक्जाम पनि चल्दैछ, म स्कुल अनुगमन गर्छु।
हजुर
त्यसमा चाहिँ आज हाम्रो शिक्षामा चाहिँ 2-3 जना हामी सर शिक्षा शाखा प्रमुख, ल ठिक छ, हामी पनि दान गरौँ, अर्कोको चाहिँ ज्यान बचाउनुपर्छ भनेर।
हजुर, धेरै धेरै धन्यवाद सर। ल, तपाईँले आज दिँदै गर्दाखेरि यहाँको जनतालाई अबको दिनमा चाहिँ तपाईँ जस्तै बाहिर साथीभाइहरू।